नमस्कार, परिवर्तन सम्भव छ रेडियो काठमाडौँ.कमको फेसबुक पेज मार्फत यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। नेपाली गीत सङ्गीतका कुरा गर्छौँ हामी र विशेष गरी अझ लोकदोहोरी क्षेत्रमा भएगरेका विभिन्न गतिविधिका सन्दर्भहरू हामीले चाहिँ यो कार्यक्रम मार्फत जोड्दै आइरहेका छौँ र कार्यक्रम इन्द्रेणी पश्चात हामी चाहिँ एउटा यो भिडियो सामग्री तयार पारिरहेका छौँ र आज हामीसँग नेपाली लोकदोहोरीको क्षेत्रमा निकै सङ्घर्ष गर्दै अगाडि बढिरहेका कलाकार, सर्जक, गायक र म त अझ बहुप्रतिभाशाली कलाकार भन्छु, आज हामीसँग यमन खनाल हुनुहुन्छ। यमनजी, यहाँलाई स्वागत छ।
धन्यवाद। रेडियो काठमाडौँ.कम हेरेर बस्नुहुने सबैजनालाई म यमन खनालको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
धेरै वर्षपछिको अन्तरालमा आज यमनसँग यसरी यो कुराकानीमा हामी जोडिएका छौँ, होइन?
आज खुसी लागेको छ धेरै वर्ष पछाडि हजुरसँग र यो रेडियो स्टेसनमा आएर कुराकानी गर्दाखेरि अलि गौरवको रमाइलो महसुस भइरहेछ कि मलाई खुसी लागेको छ।
र एउटा कस्तो हुँदो रहेछ भने यमन, होइन, हामी चाहिँ एउटा त्यो यमनको सङ्घर्षको पेज भनौँ फेजदेखि नै सँगै भयौँ, होइन?
हजुर
र त्यो बेलादेखि अनि हामी पनि यो क्षेत्रमा त्यो सङ्घर्षको बेलामा यमनहरूसँग भेट भएको हो, होइन?
हजुर हजुर, हो,
त्यो अडियोको बजारदेखि लिएर आज डिजिटलको यो 15 सेकेन्डको टिकटकसम्म आइपुग्दासम्म पनि हामी निरन्तर यात्रा गरिरहेका छौँ।
सहकार्य सँगै भयो यहाँसँग।
तर अलिकति मलाई यमन जोड्न मन लागेको कुरा, नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ, बृहत्तर छ, तर यो क्षेत्रमा अलिकति सिस्टम भएन भन्ने कुरा छ।
हजुर हजुर
सबैभन्दा पहिला चाहिँ किन यस्तो भइरहेछ लोकदोहोरीको क्षेत्र, जहिले पनि खालि विकृति विसङ्गतिका मात्र कुराहरू आउने, होइन, यसलाई चाहिँ राम्रो हुन सकेन भन्ने कुराहरू छ।
हजुर
यमन आफै एउटा चाहिँ स्रष्टा, सर्जक र एउटा कम्पनी सञ्चालक पनि हिजोको दिनमा हुनुहुन्थ्यो, त्यहाँबाट धेरै कलाकार साथीहरू उत्पादन पनि भएका छन्।
हजुर हजुर हजुर।
र अलिकति यी प्रसङ्गहरू विकृति विसङ्गतिले गर्दा लोकदोहोरीको क्षेत्र धमेलिएकै हो त?
अब के छ भन्दाखेरि यसलाई चाहिँ हामी सिस्टममा लिएर आएर हामी अगाडि बढ्नुपर्छ। कलाकारहरू एकजुट, सञ्चार माध्यम सबैजनाले चाहिँ साथ सपोर्ट गरेर कलाकारहरू हामी अगाडि बढ्यो भने नेपाली गीत सङ्गीतको अवस्था पनि राम्रो बन्छ, गीत सङ्गीत पनि अगाडि बढ्दै जान्छ, राम्रा प्रतिभाहरू पनि जन्मिनुहुन्छ, पुराना स्रष्टा सर्जकहरू पनि यो ठाउँमा चाहिँ रहेर गीत सङ्गीतमा रहिरहने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ राम्रो चिजलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। सञ्चार माध्यम जसरी चाहिँ हामी Facebook page, YouTube, TikTok, Viber हरेक कुरा युट्युब जे जे सिस्टम छन् यो सिस्टममा चाहिँ के भन्दाखेरि चाहिँ राम्रो पक्षलाई मात्र चाहिँ हामीले सबैजनाले हेरिदिने, सुनिदिने अथवा नराम्रोलाई चाहिँ सबैजना चाहिँ तिरस्कार गर्ने होइन, र राम्रोतिर चिजलाई चाहिँ सञ्चार माध्यमले पनि राम्रो तरिकाले प्रस्तुत गरिदिने, नराम्रो सानो कुरालाई चाहिँ काटेर चाहिँ एउटा राम्रो बोलिरहेछ, राम्रोको एउटा अलि यस्तो समस्या आइसकेको छ कि भन्दाखेरि चाहिँ राम्रो कुरा गरिरहेछ, एउटा क्लिप्स काटिसकेपछि त्यो सम्पूर्ण त्यो भइरहेको नराम्रो नकारात्मक जान्छ नि त, एउटा अर्थले त नराम्रो जान्छ। मैले भन्न खोजेको मेरो गीतमा पनि एउटा हिसाबले कुराकानी उठान पनि भयो, अथवा मेरो गीतमा एउटा मैले सुशीला लामासँग रमाइला गीत, ठट्टौली गीतहरू गाएको छ, त्यहाँ कुनै पनि हिसाबले नराम्रो गीत छैन होइन, तर के होइन सन्देशमूलक पनि हुन्छ, रमाइलो ठट्टौली पनि हुन्छ।
गाउनुभयो, ठट्यौली गीतहरू गाउनुभयो, अन्तिममा सन्देशमूलकै हुन्छन्।
किन भन्दाखेरि गीत जनमानसलाई गीत सङ्गीत भनेको रमाइलो गर्ने हो माध्यम होइन, किन भन्दा
हो, अहिले यति बुझौँ कि नेपाली गीत सङ्गीतले हाँसो अथवा हाँस्ने बेलामा पनि काम गर्छ, नेपाली गीत सङ्गीतले रुने बेलामा पनि काम गर्छ।
रुने बेला पनि साथ दिन्छ कि सङ्गीत भनेको रुने हाँस्ने जति बेला पनि साथ दिने माध्यम हो।
त्यसैले समय परिस्थिति अनुसार कस्ता खालका सिर्जना बजारमा ल्याउने भन्ने कुरामा भर पर्छ।
हो हो हो
कहिले अलिकति हृदय विदारक गीत ल्याइएला, होइन, कहिले चाहिँ अलिकति मन छुने खालका ल्याइएला, कहिले चाहिँ अलिकति ठट्यौली खालका अलिकति आम श्रोता दर्शकलाई रमाइलोपन दिउँ भन्न ल्याइएला, कहिले गीत सङ्गीतहरू नाच्ने खालका ल्याइएला, होइन?
हो एकदम हो हो
त्यो त गीत सङ्गीतको एउटा पाटो हो।
हजुर। होइन, गीत सङ्गीतको पाटो विभिन्न, अब एउटा गाइरहने कलाकारले पनि गीत सङ्गीतको धार कता बगिरहेछ अथवा अहिले तत्कालै के गाउन पर्ने छ त, मैले भन्न खोजेको अब राष्ट्रिय हिसाबमा केही छ भने चाहिँ अब अहिले देशको अथवा परिस्थिति अनुसार गीत सङ्गीतको पनि गाउनु पर्ने अवस्था, कतै रमाइलो गर्न अवस्था चलिरहेछ भने त्यो गाउने अवस्था हुन्छ। त्यसले गर्दाखेरि कलाकार त्यो धारमा बगिरहेको हुन्छ, रमाइलो गर्छ। तर सानो क्लिप्सलाई चाहिँ एउटा
तर हो, केही सञ्चार माध्यम भनौँ अहिले चलेका युट्युबका केही साथीहरूले चाहिँ ती कुराहरूलाई काटेर बङ्गाएर चाहिँ राम्रा कुराहरू छोडिदिने, नराम्रा कुराहरूको एउटा क्लिप बनाएर चाहिँ टिकटकदेखि लिएर विभिन्न खालमा हालिदिएर एउटा भाइरल बनाउने खालको चाहिँ समय आयो
त्यसलाई चाहिँ भाइरल बनाएर चाहिँ सस्तो लोकप्रियताका लागि सिङ्गो संस्कृति अथवा कुनै पनि व्यक्तिमा चाहिँ आँच आउने काम भइरहेको के प्रारै भयो त्यो।
र एउटा प्रहारै भनौँ न।
किन भन्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जोसुकै एउटा सुन्ने बानी अथवा सुन्ने कलाकार जोसुकै हामीले पूर्ण रूपमा चाहिँ के हो भनेर रिसर्च अध्ययन गर्नु पऱ्यो कि यो साँच्चै राम्रो हो कि या नराम्रो हो, यो केले चाहिँ गरेछ भने हो त्यो बानी बसाल्न पऱ्यो पहिला र निष्कर्ष निकाल्न पऱ्यो। यो बल्ल चाहिँ बल्ल हामीले प्रतिक्रिया दिनु पऱ्यो। हाम्रो बानी के भयो भन्दाखेरि चाहिँ तत्कालै चाहिँ सुनिसकेपछि प्रतिक्रिया दिने के अब त्यसले गर्दाखेरि चाहिँ होइन समग्र बुझ्नै पर्छ, अध्ययन गर्नुपर्छ, यसले फाइदा के गरिरहेको छ भनेर बुझ्नुपर्छ।
हो हो, तर त्यसका बारेमा समग्र नबुझिकन प्रतिक्रिया दिँदाखेरि चाहिँ
त्यसले गर्दाखेरि समग्र रूपमा गीत सङ्गीत भनेको रमाइलो बाटो पनि हो। अब मेला महोत्सव हरेक ठाउँमा चाहिँ गीत सङ्गीत गुन्जिन्छ, हामी रमाइलो गर्छौँ।
ओहो,
हरेक ठाउँमा चाहिँ गीत सङ्गीतको चाहिँ अगाडि नै कलाकार अगाडि नै लाग्छ, गीत सङ्गीत अगाडि नै लाग्छ। उद्घाटन कार्यक्रममा पनि चाहिँ गीत सङ्गीतै बजेर चाहिँ तपाईँको चाहिँ गीत
हुन्छ। र भनौँ देशको राज्य परिवर्तनदेखि लिएर हरेक कुराहरूमा नि गीत सङ्गीतले भूमिका खेलेको हुन्छ र कलाकारको भूमिका महत्त्वपूर्ण छ होइन।
सङ्गीत भूमिका महत्त्वपूर्ण छ।
अब यमन खनाल अर्घाखाँचीमा जन्मिएको मान्छे होइन, अर्घाखाँचीबाट सङ्घर्ष गर्दै नेपाली लोकदोहोरीको विकासका लागि र एउटा आफ्नो चाहना अनुसार यो क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो।
हजुर हजुर।
यहाँको प्रवेश कति सालमा हो?
मेरो के भयो भन्दाखेरि चाहिँ गीत सङ्गीतमा चाहिँ अर्घाखाँची जिल्लामा जन्मिएर कलाकारिता क्षेत्रमा चाहिँ 2062 सालमा चाहिँ व्यावसायिक हिसाबमा म गीत सङ्गीतमा व्यावसायिक भन्दा पनि रहरको भरमा हिजोको दिनमा चाहिँ सानो बच्चा छन्जेल पनि स्कुल लेभलमा स्कुल जाँदा पनि चाहिँ स्कुलबाट भागेर चाहिँ कुनै ठाउँमा कार्यक्रम भए पनि त्यो ठाउँमा जाने, सरले स्कुलमा पढाइरहेछ घन्टी उ भएपछि चाहिँ के भन्छ निस्केर जाने, कहाँ मादल बज्यो त्यहाँ मादल कानमा मादल बजे पनि पुग्यो।
रहरको भरमा।
अनि कुनै ठाउँमा कार्यक्रम छैन भने स्कुलै नजाने, 4 बजेपछि घर चाहिँ छुट्टी भएर चाहिँ घर ठ्याक्क अब त घर जाने बेलामा भनेपछि अब घर पुग्ने, नत्र त्यति दिनभरि रमाइलोमा कहाँ मेला महोत्सव, रमाइलो कहाँ कार्यक्रम छ, कहाँ के छ, कहाँ मादल बजाउने गीत गाउनेतिर जाने।
जाने बेला भयो भने घर पुग्ने, नत्र भने गीत सङ्गीतकै क्षेत्रमा हिँड्ने।
अब हरेक कार्यक्रममा चाहिँ कुनै ठाउँमा पनि कार्यक्रम हुँदाखेरि त्यो ठाउँमा पुगेकै हो नि गीत सङ्गीतले चाहिँ। र हामी चाहिँ अब गाउँमा उकाली ओह्राली गर्दाखेरि गाई बस्तु मेलापात चराउन जाँदाखेरि पुग्दा पनि चाहिँ त्यहाँ गएर चाहिँ गीत गुनगुनाउने, अब रुखमा चढ्यो गीत गायो, भुइँमा बस्यो गीत गायो, चौतारीहरूमा गएर रमाइलो पँधेरा कुबाहरूमा गयो गीत गायो, रमाइलो गयो, गुन्जायमान बाँसुरी बजाउने होइन, अझ अलिअलि बाँसुरी पनि बजाउँथेँ मैले, अनि बाँसुरी बजाउने एकदम रमाइलो हुन्थ्यो क्या। साथीभाइसँग चाहिँ गाई बस्तु चराउन गयो जङ्गलमा गइसकेपछि
हो, अब भनौँ त्यो एउटा रहरै रहरमा 2062 सालमादेखि यो क्षेत्रमा चाहिँ लाग्नुभयो होइन।
त्यति बेलासम्म। हजुर,
आज समय हेर्दै जाँदा एउटा लामो समय यहाँले व्यतीत गर्नुभएको छ।
62 सालदेखि यहाँसम्म चाहिँ पार गर्दै यहाँ आइयो लामो समय।
अब यो बिचमा धेरै उत्तर चढावहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा यमन खनालले देख्नुभयो होइन।
हजुर,
अडियोको बजारमा ती चलेका कलाकारहरूको गीत सङ्गीतहरू सुन्दै गर्दा ओहो म पनि कलाकार बन्न यस्तै कहिले बन्ने भन्ने त्यो एउटा सपना पनि थियो होइन।
हो हो।
त्यो सपना बन्दै तपाईँ काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ 61 सालमा म काठमाडौँ प्रवेश गरेँ एसएलसी दिएर।
त्यसपछि 62 सालदेखि नै यो क्षेत्रमा
62 सालदेखि चाहिँ गीत सङ्गीत चाहिँ गाउनुपर्छ भनेर चाहिँ गरी अझ घुम्दै फिर्दै तपाईँको चाहिँ धेरै सङ्घर्ष र यात्रा पार गर्दै यहाँसम्म आइयो कि धेरै दुःख तिनी कहानी धेरै छन् हेर्नुहोस्,
आइयो है। भनेपछि हिजोको दिनको सङ्घर्ष सम्झिँदाखेरि त आज पनि कता कता मन अमिलो हुन्छ होला है।
अमिलो हुन्छ। हिजोका दिनमा सिडी बोकेर चाहिँ सबै ठाउँमा चाहिँ सिडी बोकेर गीत बजाउनको लागि रेडियोमा पुग्नु पर्यो। अब सबै ठाउँमा चाहिँ अझ मेलको जमाना त थिएन त, सिडी बोकेर जानु पर्यो। अब बाहिर गएका कुरियर गरेर मैले चाहिँ 150वटा चाहिँ गीत नेपालभरिका एफएमहरूमा चाहिँ गीत कुरियर गरेर अडियो पठाएको छ।
है, त्यो एउटा समय त्यस्तो थियो जुन समय रेडियोमा गीत बजिसकेपछि कलाकार हिट हुन्थ्यो है।
समय त्यस्तो थियो, कलाकार हिट हुन्थ्यो अझै पनि
अनि रेडियोमा सञ्चारकर्मी साथीहरूले के बोले त्यसले चाहिँ कलाकारको बारेमा राम्रो बोले अथवा नराम्रो बोले अथवा मेरो बारेमा राम्रो बोलिदिए पनि म चर्चामा जान्थेँ भन्ने त्यो एउटा कलाकारमा हुन्थ्यो नै होइन।
100% अझ धेरै हुन्थ्यो।
यहाँले भनेको जस्तै हिजोको समयमा यहाँले नै 150-200वटा एकैचोटि चाहिँ विभिन्न ठाउँमा एफएम स्टेसनको नाम लेखेर सिडीहरू पठाउनु भयो, त्यो अनुसार गीत सङ्गीतहरू एफएम रेडियो मार्फत बज्थे होइन।
हजुर, हो हो, हजुर हजुर,
र काठमाडौँबाट पनि कार्यक्रममा गीत बजिसकेपछि कलाकार त्यो समयमा हिट हुन्थे। आज समय फेरिएको छ, हेर्नुहोस् त, आज हामी हिजो रेडियोमा बोल्ने आज यसरी चाहिँ यो भनौँ डिजिटल प्लेटफर्ममा बोलिरहेका छौँ होइन।
हो, हजुर, हो हो,
डिजिटल प्लेटफर्ममा चाहिँ हामीलाई आम साथीहरूले हेरिरहनु भएको छ र नेपाली गीत सङ्गीतको क्षेत्रमा हिजोदेखि गरेका सङ्घर्षका बारेमा उहाँले पनि बुझ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब त्यो समय चाहिँ कस्तो थियो? उर्वर समय थियो, ऊर्जावान समय थियो, अथवा यहाँसम्म आइपुग्दा अहिलेको समय ठिक छ जस्तो लाग्छ कि, अथवा त्यही समय भइदिएको भए अझ नेपाली गीत सङ्गीत राम्रो हुन्थ्यो भन्ने हुन्थ्यो कि? र हिजो आएका गीत सङ्गीतहरूको जुन धार थियो नि एउटा, त्यो धारमै गीत सङ्गीतहरू बगिरहेको भए नेपाली मौलिक संस्कृति बच्थ्यो भन्ने पनि छ।
हजुर
अहिले पछिल्लो समय अलिकति विकृति गीत सङ्गीतहरूमा आएका छन्, भाकामा पनि त्यो खालको परिवर्तन आएका छन्, लय शब्दहरूमा पनि त्यो खालका आएका छन्, अलिकति परिवेश फेरिएको छ भन्ने कुरा छ।
हजुर।
यमनलाई चाहिँ के लाग्छ यो
अब के छ भन्दाखेरि चाहिँ हिजोको परिवेश र आजको परिवेश मूल्याङ्कन गर्ने, कलाकार चाहिँ चलेर सजिलो अथवा रोयल्टी हिसाबले चाहिँ अगाडि बढ्न चल्नको लागि छोटो समयमा चाहिँ चर्चित हुन, भाइरल हुनको लागि चाहिँ अहिलेको समय नयाँ प्रतिभावान व्यक्तिलाई सहज रूपमा चाहिँ एउटा सिर्जना छोटो समयमा विश्वसम्म चाहिँ हाम्रा आम नेपालीहरू विश्वसम्म जुनसुकै ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा पुग्नको लागि अहिले सहज छ।
अहिलेको समय?
किनभने हामी पनि जसरी चाहिँ फेसबुकको माध्यमबाट होइन माध्यमलाई युज गर्ने, हिजोका दिनमा रेडियोबाट पनि गुन्जियो, तर रेडियो यति कुरा चाहिँ मलाई चाहिँ के विश्वास छ भने हिजोका दिनमा जे थियो आज पनि पावर र महत्त्वपूर्ण नै छ।
यो व्यवस्था किन भन्दाखेरि आम दर्शकहरूले रेडियोमा अझै पनि सुनेर चाहिँ यो एउटा महत्त्वपूर्ण छ, सुन्नुहुन्छ, यसको महत्त्व अर्को खालको छ। यो भनेको किन भन्दाखेरि हिजोका दिनमा कलाकारहरू आए, भाइरलका कुरा गरौँ न हामीले एउटा हिसाबले, हिजोका दिनमा आए 2-4 दिन चाहिँ टिकटक युट्युबमा भाइरल भए सकियो कि त्यो कुनै पनि स्थायित्व छैन। हजुरले कतिको मूल्याङ्कन गर्नुभएको छ, सञ्चार माध्यमबाट गर्नुभएको छ
तर यमन खनाल हिजोको दिनदेखि सङ्घर्ष त्यो रेडियोको बेलादेखि गरिरहेछ भने आज पनि निरन्तर सङ्घर्ष गरिरहेछ।
होइन। हामी हिजोका दिनमा होइन छैन, हामी हिजोका दिनमा चाहिँ त्यही त रेडियोबाट सङ्घर्ष गर्दै रेडियोमा गीत गुनगुनाउँदै कुरा गर्दै यहाँसम्म आइपुग्यो र अब आज पनि त्यस्तै छ।
भाइरलको पछाडि यमन खनाल हिँडेको छैन नि त।
तर हामी 2 दिनको भाइरलका पछि लागेर
त्यो हो, त्यो सङ्घर्ष गर्ने सृजना भएकाहरू टिकिरहेछन् होइन।
हो
जो भाइरलको पछाडि भाइरल हुने बहानामा आएका छन्, 2-5 दिनमा उहाँहरूको अवस्था कहाँ के छ भन्ने कुराहरू पत्ता लगाउन गाह्रो भइसक्यो होइन।
2-4 दिनको सस्तो होइन के भइदियो भन्दाखेरि मैले एउटा भनिदिउँ, सस्तो लोकप्रियता के भइदियो भने युज गर्नेले पनि त्यसरी गरिदियो। सिर्जना गर्ने मान्छे क्षमतावान व्यक्ति छ अहिले आइरहेछ बजारमा, युज गर्नेले के भन्थ्यो भन्दाखेरि उसले व्यावसायिक तर्वरको लागि उसलाई चाहिँ छोटो समय लिएर युज गरेर खोस्टा बनाएर छोडिदियो के। समस्या यो हो, हजुरले अध्ययन गर्नुहोस्। के भन्दाखेरि यो व्यक्तिले युज गरिदिन्छ
होइन, हामीले त्यही कुराहरू गर्दै गर्दा अब यहाँ नाम किटान गर्नुभन्दा पनि हिजोको दिनमा बालबालिकाको प्रयोग गर्दै कति कलाकार भनौँ युट्युब चलाउने साथीहरूले उहाँलाई प्रयोग गर्नुभयो, तर हिजो प्रयोग गरिन्जेल चलिन्जेल उहाँहरूले मागी खाने भाँडो बनाएर खानुभयो।
होइन हजुर हो
आज त्यो कलाकार अथवा त्यो भाइरल भएको मान्छे कुन दोलोमा कुन कुनामा खाएको छ कि बाँचेको छ कि मरेको केही अवस्थाको अवस्था छैन नि त।
छैन
तर आज जसले हिजो उसलाई युज गरे भने आज उसले फर्केर हेरेको अवस्था छैन होइन।
छैन हो
हो, यही हो विकृति र विसङ्गति र भाइरलको पछाडि हिँड्नेको अवस्था यही नै हो होइन।
हो।
यी कारणले गर्दाखेरि अलिकति समस्या चाहिँ आएको छ।
त्यही भएर चाहिँ आउने नयाँ प्रतिभा अभिभावक आउने व्यक्तिले पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मेरो क्षमता के छ, म कसरी जाँदाखेरि हुन्छ,
म भाइरल बन्छु बन्नु अथवा नबनौँ भन्ने कुरा चाहिँ सोच विचार गर्नु पर्यो होइन।
सोच विचार गर्नु पर्यो।
भाइरल भनेको चाहिँ निश्चित समय मात्र रहेछ, त्यो समयपछि मलाई कसैले नै फर्केर हेर्दैनन्।
कस्तो व्यक्ति हो हो हो
त्यसैले म चाहिँ अहिले भर्खर चाहिँ एउटा चप्पल पड्काउँदै अथवा जुत्ता लाएर साधारण रूपमा हिँडेको छु भने अहिले मैले एकैचोटि घर गाडी खोजेर हिँडेँ भनेदेखि म अगाडि बढ्न सक्दिनँ भन्ने कुरा चाहिँ जो भाइरलको लागि अगाडि बढ्दैछ उसले चाहिँ विचार गर्नु पर्यो।
खोज्नु हुँदैन होइन, त्यो कुरामा विचार गर्नु पर्यो। के गर्नु पर्यो भन्दाखेरि साधना, तपस्या, त्याग, रिसर्च, अनुसन्धान गरेर गऱ्यो भने त कहिले पछाडि हेर्नै पर्दैन। तर चाहिँ किन भन्दाखेरि अरू युज गर्ने त युज गरिदिन्छ त, व्यावसायिक हिसाबमा युज गरिदिन्छ, युज गरेर छोडिदिन्छ।
हो,
त्यो भन्नुभन्दा नि मसँग यो सिर्जना यो छ, म यो ठाउँमा पुग्नुपर्छ, यसरी काम गर्नुपर्छ, यस्तो व्यक्तिसँग उ गरेर सहकार्य गरेर अगाडि गयो भने पछिको समयसम्म पनि दीर्घकालीन हुन्छ भनेर गयो भने अवश्य रूपमा आउने व्यक्तिलाई पनि राम्रो हुन्छ, गीत सङ्गीतको अवस्था पनि राम्रो हुन्छ र गीत सङ्गीतको पनि विकास बन्छ, व्यक्तिलाई पनि फाइदा, नेपाली गीत सङ्गीतलाई पनि फाइदा, संस्कृति पनि संरक्षण हुने भयो, सबैलाई राम्रो भयो।
सहकार्य गर्नुपर्छ।
त्यसो भएर चाहिँ एउटा मैले चाहिँ एउटा काठमाडौँ .com radio Kathmandu .com Facebook पेजबाट हेरिरहने सबै दर्शक महानुभावलाई अथवा चाहिँ नयाँ प्रतिभावान व्यक्तित्व जो आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि मैले यो भन्न चाहन्छु, प्रतिभा क्षमता छ भने तपाईँले चाहिँ एकैचोटि चाहिँ भाइरल बनेर भन्दा भन्दा पनि आफू चाहिँ सङ्घर्ष गरेर त्यो कुरामा रिसर्च गरेर बुझेर अध्ययन गरेर आउनुहोस्, मात्र आइदिनु भयो भने ठिक छ, सकिन्छ, 100% सकिन्छ, 100।
मात्र आइदियो भने चाहिँ यो क्षेत्रमा टिक्न पनि सकिन्छ, बिक्न पनि सकिन्छ भन्ने कुरा चाहिँ यमन खनालको रहेको छ। अब यसरी गीत सङ्गीतका कुरा गर्दै गर्दा हो धेरै भोटाहरू फटाइसक्यो होइन, भनौँ बागमतीमा पनि धेरै पानीहरू बगिसक्यो, तर गीत सङ्गीतको अवस्था उस्ताको उस्तै छ भन्ने कुरा छ, कलाकारको अवस्था जस्ताको तस्तै छ।
हजुर हजुर सकिसक्यो। हो
मैले हिजो देखेको यमन खनाल आज पनि उस्तै छन् होइन।
हो हो
यत्रो वर्ष सङ्घर्ष गरिसके तैपनि किन चाहिँ माथि आउन हामी सकिएन, सदाबहार रूपमा मात्र बसियो।
त्यही त कुरो। अब के भन्दाखेरि हामी चाहिँ भाइरलको पछि लागेर हामी चर्चा परिचर्चा हुनुपर्छ, हामी जे पनि गर्नुपर्छ भनेर हामी लागेको छैन।
त्यो लागेको भए सायद यमन खनाल पनि परिवर्तन भइसक्थ्यो होला,
परिवर्तन चाहिँ आउँथ्यो, दिवो हर्र बोल्थ्यो, निप्थ्यो, सकिन्थ्यो के।
सकिन्थ्यो।
किन भन्दाखेरि दीर्घकालीन, किन भन्दा हामीले अथवा धेरै लगानी लाए पनि धेरै लगानी चाहिँ उठ्न नसक्ने गरेर सकिन्थ्यो होला।
अब यमन खनालसँगै काठमाडौँ आएकाहरूले घर गाडी काठमाडौँमा बङ्गला जोडिसके भन्छन्, यमन खनालको अवस्था चाहिँ के छ त अहिले?
होइन के छ, म त अब किन भन्दाखेरि हिजोका दिनमा जस्तो थिएँ, मैले हजुरलाई रियली कुरा भन्दा हिजो जसरी आएको थिएँ म त्यही अवस्थामा छु, कुनै पनि परिवर्तन केही पनि भएको छैन। किन भन्दाखेरि हामी सही तरिकाले चाहिँ हामी गीत सङ्गीतले चाहिँ आफ्नो पहिचान दिने रहरको भरमा आएकोले आफ्नो रहर पनि परिपूर्ति गरौँ, गीत सङ्गीत पनि अब व्यावसायिक हिसाबमा भयो भने पनि भयो, आफ्नो काम आफ्नो ठाउँमा छ, यसरी अगाडि बढाउँ भनेर लागेको, कुनै पनि परिवर्तन भएको छैन।
गरौँ, आफ्नो काम आफ्नो ठाउँमा छ
आगामी दिनमा सङ्घर्ष गर्दै जाँदाखेरि चाहिँ आफूले गरेको कर्मबाट प्राप्ति फल पाउनु राम्रो कुरा हो। भोलिको दिनमा होला नहोला, तर पनि सन्तुष्ट छु म। हजुरले यसरी
भनेपछि यो क्षेत्रमा लागिसकेपछि जुन एउटा आत्मसन्तुष्टि चाहिँ मिलेको छ र यो क्षेत्र अब छोड्न पनि सकिँदैन होइन, यसलाईमा चाहिँ निरन्तर रूपमा अगाडि बढाइ नै रहन्छ भन्ने कुरा चाहिँ एमनको
सकिँदैन। हजुर एकदम। अब यो क्षेत्रमा निरन्तर सकेसम्म चाहिँ अब जसरी चाहिँ हिजोको दिनमा हामी सङ्घर्ष गर्दै यहाँ आइएछ, भोलिको दिनमा पनि यो क्षेत्र छोडेर जाने मन छैन।
हो।
किन भन्दाखेरि यो क्षेत्रमा धेरै ठुलो योगदान पुर्याइयो अथवा धेरै सङ्घर्ष गर्दै गीत सङ्गीतको माध्यमबाट यहाँ आइयो, भोलिको दिनमा पनि गर्ने एउटा चाहना छ समयले।
हो। तर यस्तो त्यो सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्दै गर्दा त्यो फल चाहिँ अहिले बिस्तारै चाख्न पनि पाउनु भएको छ। विभिन्न खालका कार्यक्रमहरूमा यमन खनाल सम्मानित भनेर आउँछ, त्यो यमन खनालले गरेको कर्म हो नि त होइन।
एकदम हजुर हो, हजुर हजुर हो, त्यो कर्मको फल त अवश्य पनि मिल्छ। मैले भनिसकेँ राम्रो कामको लागि मैले भनिसकेँ
दाम भनेको जस्तो नकमाइएला तर नाम चाहिँ कमाइएको छ
होइन, आफ्नो ठाउँमा नाम अथवा चाहिँ सम्मान अथवा चाहिँ आफूले गरेको कार्यको जस्तो कार्य गर्यो त्यसको प्रतिफल त अवश्य मिल्छ, दिलो जाँडो हो।
है। अब तपाईँसँग सङ्घर्ष गर्ने धेरै साथीहरूको कुरा गर्नुपर्दा कति साथीहरू आज परदेशी भएका छन्, कति साथीहरू विस्थापित यो क्षेत्रबाट भए, तर यमन खनाल निरन्तर रूपमा यही क्षेत्रमा सङ्घर्ष गरिरहेछ र त्यही अनुसार गीत सङ्गीतहरू पनि बजारमा आइ नै रहेको छ।
हजुर एकदम हजुर हजुर। गीत सङ्गीतहरू मेरो
अब अलिकति कुराकानी गर्नुपर्दा हिजोको दिनमा यहाँको भर्खर डिजिटल बजार सुरु भइसकेपछि यहाँले आफ्नै गृह जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थल सुपा देउरालीको नामबाट म्युजिक कम्पनी स्थापना गर्नुभयो। त्यहाँबाट धेरै कलाकार साथीहरू पनि जन्मिए है, त्यहाँबाट धेरै नयाँ कलाकारहरूलाई उत्पादन पनि यमन खनालले गर्नुभयो।
हो हो हजुर।
हिजोको दिनमा लय शब्द गर्दै गाउँछु भन्न आएको यमन खनाल आज एरेन्जको पाटोदेखि लिएर होइन अभिनय पनि गर्दै अगाडि बढ्नु भएको छ।
म आफै अभिनय पनि गरेको छु कुनै गीतमा, कुनै ठाउँमा निर्देशन पनि गरेको छु। हो
भनेपछि एउटा बहुप्रतिभाशाली कलाकारको रूपमा यमन खनाललाई आम श्रोता दर्शकले लिन्छन् र यमन खनालका हरेक गीत सङ्गीतहरूलाई माया पनि अहिलेसम्म गरि नै रहनु भएको छ।
हजुर हजुर हजुर।
अब यति लामो समय व्यतीत गर्नुभएको छ अनि यमन खनालको त्यो पहिलो गीत चाहिँ कुन होला भन्ने पनि मान्छेलाई खुल्दुली कतिलाई हुनसक्छ। कुन चाहिँ गीतबाट यहाँको यो क्षेत्रमा आगमन भएको हो?
मेरो यसभन्दा पहिला चाहिँ पहिलो गीति सङ्ग्रह चाहिँ कलशमा जल यो जमान सुम्पिए नगरे छल भन्ने गीति सङ्ग्रह पहिलो गीति सङ्ग्रह रेकर्ड चाहिँ भयो होइन। किन भन्दाखेरि सुरुमा चाहिँ म स्टुडियोमा जाँदाखेरि चाहिँ त्यो अहिले राजु परियार र विष्णु माझीले गाउनुभएको छ त्यो गीत चाहिँ के भन्दाखेरि पहिला म गीत गाउन स्टुडियोमा त्यो पीडा छ कि स्टुडियोमा गीत गाउन छेडेको, तपाईँको चाहिँ गीत मैले गाइसकेँ, म्युजिक कम्पनीसम्म चाहिँ पुऱ्याउँदाखेरि कम्पनीले चाहिँ
के भन्यो, अर्को चलेको कलाकार राख भनिदियो
चलेको कलाकार आफूले चाहिँ गाउँमा रहर लागेर चाहिँ यो क्षेत्रमा पैसा खर्च गरेर अथवा चाहिँ रहरको भरमा चाहिँ म्युजिकमा लागियो।
यो क्षेत्रमा आएको मान्छे
अब स्टुडियोमा गाउन गएर चाहिँ कम्पनीसम्म
गर्दाखेरि म्युजिक कम्पनीले चाहिँ अर्को गायक गायिका चलेको राख, होइन भने तेरो एल्बम निकाल्दिनँ भन्यो।
चलेको राख नत्र नि मैले बजारसम्म ल्याउन चाहिँ म सक्दिनँ भनेर भन्यो, अर्को ठाउँ लग्यो त्यही मान्छे अर्को ठाउँमा लग्यो, पीडा भयो, रुम्की हाँसम भयो
त्यसपछि म्युजिक कम्पनी जन्म भयो।
हो। त्यसपछि पीडा भयो। अब त्यो भइसकेपछि अब चलेकै कलाकार ठिकै छ भनेर चाहिँ मैले चाहिँ चलेका कलाकारहरू राखेर पहिलो गीति सङ्ग्रह रेकर्ड गरिहाल्यो।
को कोले गाउनु भएको थियो
राजु परियार र विष्णु माझीको आवाजमा कलशमा जल यो जवान सुम्पिए नगरे चल
है? अब अहिले विष्णु माझीको कुराकानी गर्नुपर्दा, राजु परियारको कुराकानी गर्नुपर्दा राजु परियार पनि सदाबहार रूपमा हुनुहुन्छ, विष्णु माझी पनि सदाबहार रूपमा हुनुहुन्छ।
सदाबार हुनुहुन्छ। हो हो हो
अब हिजो यमन खनालले गीत गाउन लाउँदाखेरि विष्णु माझीको रेट थोरै थियो होला, आज छोइन सक्नु भएको छ। कति हजारमा तपाईँले विष्णु माझीलाई त्यो गीतमा आवाज भर्न लाउनुभयो?
हिजोका दिन मेरो त्यति बेला चाहिँ 4000मा रेकर्ड गरे हो।
4000मा है।
4000मा रेकर्ड गरेको,
4000मा विष्णु माझीले यमन खनालको गीत त्यो समयमा गाउनुभयो।
त्यो समयमा रेकर्ड गरेको।
आज कति छ विष्णु माझीको रेट थाहा छ?
अब मैले ठ्याक्कै अपडेट यति नै भन्ने चाहिँ मैले गरेको छैन, मैले चाहिँ किनभने राखेको पनि छैन। अब पछिल्लो समय मैले आफूले सकिएन, किन भन्दाखेरि यस्तो छ कस आइ भयो, किन भन्दाखेरि यहाँको
राख्न पनि सकिएन किनभने उहाँको कस्ट हाई भयो। तर अब अलिकति त्यो गीत विष्णु माझीले गाएको गीत र आजसम्म आइपुग्दा नयाँ धेरै कलाकारहरूको जन्म भएको छ, नेपाली लोकदोहोरीको क्षेत्रमा धेरै नयाँ गायिकाहरू आउनु भएको छ होइन।
हजुर हजुर
त्यो विष्णु माझीको पन आज पाइन्छ कि पाइँदैन अन्य कलाकारमा चाहिँ?
यस्तो छ। अब तपाईँको चाहिँ अब हजुरले एकदम सोधिसक्नुभयो होइन, उहाँको अब्बल क्षमता गीत सङ्गीतमा होइन, तपाईँको चाहिँ होइन आउनु भएको छ, आफ्नोपन आफैमा सबैको हुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, चल्नु भएको छ, चर्चित हुनुभएको छ, गाउनु भएको छ, मिठा सबै कुरा छ, राम्रो छ।
हो
तर चाहिँ उहाँको त्यो भेट्न चाहिँ निकै गाह्रो छ कि भगवान्ले then दिनुभएको छ त्यो।
है।
किन भन्दाखेरि यस्तो क्षमता मैले मेरा धेरै 5-7 वटा गीत पनि गाउनुभएको छ उहाँले पछिल्लो समय, जे पछिल्लो भन्दा पनि त्यति बेला नै, त्यस पछाडि पनि लगत्तै अरू गीतहरू पनि गाउनुभएको छ। उहाँको चाहिँ एउटा गाउन सक्ने क्षमता, उहाँको चाहिँ त्यो टिप्न सक्ने क्षमता के भाका टक्कै तपाईँको चाहिँ दिइसकेपछि भाका चाहिँ टिप्न सक्ने क्षमता, तर अझ मिठास बनाएर गाउन सक्ने, अझ गाइने हामीले मेलोडीलाई चाहिँ गराएको भन्दा अझ न्याय दिन सक्ने क्या आफै के त्यो क्षमता अब्बल मान्नै पर्छ।
दिइसकेपछि र त्यसलाई चाहिँ आगो बनाएर गाइदिने हो होइन? अह अह
भगवान्को then उहाँकोसँग अब्बल क्षमता नै छ।
छ।
यो म एकदम रियली भन्न चाहन्छु। मेरा 5-7 वटा गीत पनि उहाँले गाउनुभएको छ। मैले आफूलाई चाहिँ मैले दिएका मेलोडीभन्दा पनि अझ चाहिँ मिलाएर गाएर मिठास बनाइदिने काम उहाँको कर्णप्रिय आवाज बुलन्द छ, त्यसलाई चाहिँ हामीले उ गर्नै सकिँदैन।
भनेपछि विष्णु माझी गायिकाको रूपमा चाहिँ अहिलेसम्म हेर्दा सरसर्ती हेर्दा विष्णु माझीको स्थान चाहिँ अहिले ओगट्न सकेको छैन।
होइन, त्यो उहाँको स्थान भनेको आफ्नो खालको स्थान छुट्टै र बेग्लै खालको छ।
होइन, भन्न खोजेको हिजो यमन खनालले नै 4000मा गीत गाउन लगाएको विष्णु माझी आज लाखौँ रुपियाँ एउटा गीत गाएको लिनुहुन्छ है, र उहाँले गीत गाइसकेपछि त्यो गीत 100% चल्छ होइन।
हो हो, हजुर हजुर हजुर,
तर अरूको गीतमा चाहिँ भन्न सकिँदैन, तर विष्णु माझीले गाइसकेपछि लोकदोहोरीमा गीत चल्छ भन्ने एउटा छ र त्यही अनुसार उहाँको गीत चल्छ पनि। केही हदसम्म भए पनि अन्य नयाँ कलाकारहरूले त्यो परिपूर्ति चाहिँ गरिदिनु भएको छ।
होइन गर्नु भएको छ, एकपछि अर्को आउनु भएको छ, राम्रो प्रतिभाहरू क्षमतावान व्यक्तिहरू आउनु भएको छ। तर किन भन्दाखेरि उहाँको पुरानो उहाँहरू त्यो लेभलले, किन भन्दाखेरि नयाँमा अलिकति क्षमता भएर पनि मैले अघि हामी कुरा गरिसकियो, ए दुई चारजना भाइरल हुने खालको सोच मानसिकता मान्छेमा त्यो आइदियो के।
हो, अब प्रसङ्ग त्यहीँ गएँ, जस्तै कम्पनीमा गइसकेपछि अर्को कलाकार राख अनि तेरो एल्बम निकाल्छु भन्ने म्युजिक कम्पनीले भनिसकेपछि त्यो एउटा पीडा भयो, एउटा गीत गाउन लगाइयो होइन।
अँ अँ अँ
त्यसपछि चाहिँ अब भएन, आफ्नै गर्नको लागि चाहिँ धेरै म्युजिक कम्पनी गएर चप्पल फटाउनु जुत्ता फटाउनु भन्दा पनि आफ्नै म्युजिक कम्पनी खोल्छु भनेर यहाँले सुपा देउराली म्युजिकको स्थापना गर्नुभयो।
अँ
कति सालमा स्थापना गर्नुभयो सुपा देउरालीलाई?
यो लगभग 64-65तिर चाहिँ स्थापना भयो। त्यसपछि धेरै गीत सङ्ग्रह पनि आए, गीत सङ्गीतहरू पनि आए र क्रमशः रूपमा चाहिँ गीत सङ्गीतहरू आएका छन्।
आए
र मैले चाहिँ भनिसकेँ उहाँसँग विष्णु माझीसँग पनि सहकार्य गर्दै गर्दै चाहिँ भनौँ न 4-5 7वटा गीतहरू मेरो कम्पनीबाट आएका गीतहरू रेकर्ड गर्नुभयो। तर दुःख लाग्यो के भन्दाखेरि हाम्रो नेपाली गीत सङ्गीतको मार्केट सानो छ, फराकिलो छैन, मतलब व्यावसायिक हिसाबमा त छैन नि त। तर कति रेट राख्दाखेरि चाहिँ कलाकारहरूलाई चाहिँ त्यो एउटा व्यक्तिगत उहाँको नितान्त कुरो हो, तर पनि कलाकारले गीत रेकर्ड गर्दा कतिसम्म चाहिँ न्यूनतम कस्ट दिन सक्छन् त्यो कुरालाई चाहिँ मिनिमाइज गरेर गर्दाखेरि चाहिँ
दिन सक्छन्। हो, यतिखेर अब विशेष गरी हामी विष्णु माझी आदरणीय दिदी है हामी सम्मान गर्छौँ र त्यसपछि सुन्दरमणि अधिकारी दाईलाई पनि सम्झन चाहन्छौँ।
हजुर एकदम सम्मान गर्न चाहन्छौँ हामी, सम्मान चाहन्छौँ
विष्णु माझी दिदीले गाएका गीत सङ्गीतहरू नेपाली लोकदोहोरीमा जहिले नि कोकिल कण्ठ भएर अगाडि बढ्छन् र भोलिका दिनहरूमा हामी आग्रह पनि गरौँ होइन, विष्णु माझीलाई फेरि पुरानै अवस्थामा ल्याउनको लागि तपाईँले केही रेटमा कम्प्रोमाइज गरिदिनु भयो भने फेरि पनि कलाकार साथीहरूले विष्णु माझी दिदीलाई होइन हरेक गीत सङ्गीतहरूमा राख्नुहुनेछ।
जहिले पनि यो होइन उहाँले चाहिँ एउटा चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ हजुरले यसरी भनिरहँदाखेरि चाहिँ के भन्न चाहन्छु भने गीत सङ्गीतको एउटा चाहिँ खम्बा उहाँको पनि एउटा ठुलो योगदान, उहाँको आवाज सुनिसकेपछि अर्कै हुन्छ। त्यही भएर चाहिँ किन भन्दाखेरि हजुरले जसरी भन्नुभयो मैले पनि त्यो भन्न चाहन्छु, गीत सङ्गीतमा फेरि गीत सङ्गीत एउटा व्यक्तिगत ऊभन्दा पनि गीत सङ्गीत रहिरहनको लागि पनि उहाँको चाहिँ त्यो आवाजलाई चाहिँ हामीले सुनिरहँदाखेरि चाहिँ अझ मजा लाग्छ।
लाग्छ।
किनभने राम्रो चिजलाई चाहिँ
त्यसैले भनौँ, अहिले धेरै कलाकार साथीहरूले विष्णु दिदीको आवाज राख्न चाहनुहुन्छ, तर अहिलेको बजार त्यस्तै छ, आर्थिक कारणले गर्दा पनि त्यो छ।
छ त चाहना हेर्न आर्थिक छैन
विष्णु माझी दिदीले सहज रूपमा गीतहरू गाइदिएर होइन एउटा चाहिँ कलाकारलाई पनि त्यो आर्थिक भार नपार्ने गरी गीत रेकर्ड गरिदिनु भइदियो भनेदेखि नेपाली लोकदोहोरीको क्षेत्रमा विष्णु माझीको त्यो अटलता, त्यो उहाँको चाहिँ योगदान होइन सधैँभरि उच्च रहनेछ।
होइन, कलाकारको योगदान त्यो उहाँको हो सधैँभरि
त्यसले पनि गीत सङ्गीतलाई को क्षेत्रमा निरन्तर विष्णु दिदी अडिग रहनको लागि चाहिँ हेर्नुहोस् न, अब पहिला पहिला रेट ठिक्क हुँदाखेरि धेरै कलाकारले राख्नुहुन्थ्यो, अहिले पछिल्लो समय फाटाफुट्ट रूपमा मात्र विष्णु दिदीका गीतहरू आइरहेछन्।
उहाँ चाहिँ आउनुपर्छ, मेरो आवाज पनि त्यही हो हजुरको हो। यस्तो छ नि त गीत सङ्गीतको मार्केट छैन नि त, पैसोको गीत सङ्गीतले आम्दानी
हो, त्यही भएर भनेको अहिलेको मार्केटको अवस्था हेरेर केही कम्प्रोमाइज गरिदिएर नेपाली गीत सङ्गीतको क्षेत्रमा फेरि हिजोको दिन जस्तै दिनमा 20औं 10औं गीत रेकर्ड हुन्थ्यो भने त्यही अवस्थामा आइदिएदेखि अझ राम्रो हुने थियो।
हो
Radio Kathmandu 92.1 MHz. Change can happen.